साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज मे 18, साताको पहिलो कारोबार मन्डे है, सन्डे भन्न आउँछ जहिले क्या मलाई है। र आज मन्डे हो, साताको पहिलो कारोबार। आज हेर्नु बजार बढेन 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 भन्नुहुन्छ, बजार घट्न पनि त घटेन नि है, त्यो पनि हेर्नु न। बजार स्वाटी घट्यो त घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन। भन्न खोज्छ यसले के खोजिरहेछ है। र यो खोजेको कुरा बजेटमा आउने आशा राखौँ। के गरी बजेटमा आउनु छ भने यसले एक हप्ता अगाडि रियाक्ट गरिहाल्छ, एक हप्ता दुई हप्ता अगाडि रियाक्ट गर्नुपर्छ। रियाक्ट पहिले पनि चुनावको अगाडि हेर्नु न, चुनाव हुनुभन्दा अगाडि नै मार्केट बढ्न थालिसकेको थियो, किनभने उसलाई थाहा थियो चुनावपछि के हुन्छ भनेर होइन। सो यही हो, हेर्नु अहिले पनि अब केही छ आउँछ भने, आउनु छ भने अहिले नै बढ्छ, किनभने आउनु छैन भने यसरी लिङ्गरिङ गरेर बस्छ यो है। र आज भोल्युम त स्वाट्टै घटेको छ, हेर्नु 2.4 अरब आएको छ, जसमध्ये 1 पोइन्ट अघि मैले हेरेको थिएँ 1.1 अरब हाइड्रोमै छ, हाइड्रो पावरै हो बुझ्नुभयो। अबको बुल सायद बुलको सुरुवात चाहिँ हाइड्रोले गर्छ जस्तो लाग्छ। अब बुलको सुरुवात चाहिँ हाइड्रोले गर्छ जस्तो लाग्छ, किनभने सरकारले तपाईँले पढ्नु हो कि पढ्नु भएन, अब यो ग्यासको साटोमा इलेक्ट्रिक चुलोहरू निकाल्ने, के अरे इलेक्ट्रिक चुलोहरू चाहिँ इम्प्लिमेन्ट गर्ने, के अरे प्रोत्साहन गर्ने भनेको चाहिँ कतै मेरो लगानीमा देखेको थिएँ मैले आज। कता थियो अब अहिले बिर्सेँ, यहाँ कतै थियो आज, यहाँ छैन, यहाँ छैन, कतै थियो। यो इलेक्ट्रिक सामानहरू, इलेक्ट्रिक चुलोहरूलाई चाहिँ धेरै प्रोत्साहन गरिनेछ ग्यासको साटामा, अब त्यसलाई नै युज गर्ने भनेर है। र which is very good thing होइन। हाइड्रो पावरमा नेपालको भविष्य अब हाइड्रो पावरमै छ होइन। सो हाइड्रो पावरमा छ, हाइड्रो पावर नै हुनुपर्छ अहिलेलाई। सो हाइड्रो पावर बुम छ र यसले पनि देखाउँछ हाइड्रो पावरमै छ, मान्छेहरू छन् अहिले पनि, आधीभन्दा कम छन् त आज टर्नओभर, तर भोल्युम छ अहिले पनि 40देखि 45को रेन्जमा, 40देखि 45% टर्नओभर अझै पनि यस सेक्टरको छ। त्यसपछि त 33 करोड देखिन्छ उसको म्यानुफ्याक्चरिङमा, कमर्सियल ब्याङ्कमा 27 करोड देखिन्छ है। र अब यो टप हेर्नु होला, आज एउटा ऊ पनि परेको छ, मलाई अचम्म लाग्यो। आज मैले यो हेर्नु, आज एउटा टप टर्नओभरमा तपाईँले हेर्नुभयो भने आज एउटा स्क्रिप्ट परेको छ, यो कुन रे, यो पिसिआइएल परिरहेछ है। यसलाई विशेष हेर्नुपर्ने छ, किन आज पऱ्यो, कसले उठायो होइन, कसले उठाइरहेछ यो हेर्नु विचार गर्नु होला है त। ल अब छोड्नु, यता आउँ। अनि अब म तपाईँको टिकटकबाट दिन्छु ल पहिला सुरु चाहिँ। ए पहिला यता आउनु, यहाँ हेरौँ न, यहाँ त हेर्ने छैन, ल हेर्नु। सो यो ग्याप छ नि, यो ग्यापकै बिचमा बसिरहेछ, बस्नुपर्छ पनि यही, तर ग्यापको तल गएर क्लोज दिनु भयो हुँदैन है, त्यो चाहिँ नेगेटिभ हुन्छ। तर ग्यापमै बसिरहेछ, साइड बेस छ, 1 2 3 4 दिन, 4 दिन भयो एउटा साइड बेसमा बसे जस्तो देखिन्छ है। म यसलाई चाहिँ हटाएर म विकमा गएर एकचोटि हेर्छु ल, विकमा देखाउँछु तपाईँहरूलाई। म यसलाई सबैलाई हटाइदिन्छु, विकमा गएर देखाउँछु एकचोटि। विकमा गएर हेर्नु हो भने यो ट्रेन लाइनलाई फलो गर्छ कि जस्तो देखिन्छ। ट्रेन लाइनलाई हेर्नु है त, यो लो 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 सबै लोमा जोइन गरिदिनु न, सबै लोमा जोइन गरिदिने हो होइन। सो एउटा दुईवटा तिनवटा चार, यो लो बिमल लोमा चार, सो सबै लोमा जोइन गरिरहेको छ। योभन्दा यो ट्रेन लाइनभन्दा तल आउनु भएन, बुझ्नुभयो नि, यो तल आउनु भएन, माथि नै बस्नुपर्छ है। सो अहिलेलाई यो ट्रेन लाइनभन्दा तल क्लोज दिनु, ल क्लोज गर्छ जस्तो पनि लाग्दैन मलाई, माथि नै बस्नुपर्छ जस्तो लाग्छ र बस्छ पनि जस्तो लाग्छ मलाई है। तर केही गरी बजेटमा केही नेगेटिभ कुरा आइदियो भने त फेरि तलै आउँछ मार्केट फेरि। र मैले चाहिँ अब सर र तपाईँहरूको नि, र जस्तै आजको तपाईँ हेर्नुभयो भने कसले उठाएको रहेछ धेरै भनेर हेर्नु पऱ्यो भने कहाँ गयो ब्रोकर होल्डिङ, ब्रोकर पिक्समा 58ले के के उठाएछ भनेर चेक गर्नु पऱ्यो भने 58मा आउनुपर्छ, 58मा। अनि आज के के उठाएछ 58ले, स्क्रिनसट लिनु होला है त। यो सबै उठाएको छ। र बेचेको के छ, बेचेको चाहिँ यो छ पिसिआइएल, सायद आज हेर्नु टर्नओभरमा पर्नुको कारण सायद यसले बेचेको धेरै रहेछ पिसिआइएल है त। सो यो हेर्नु होला है कि। र म यताबाट कमेन्टको लिइहाल्छु है। पिसिआइएल एकजना सोध्नु भएको छ, ल हेर्नु है त पिसिआइएल। टिकटकबाट म पहिला कमेन्ट आज लिन्छु ल, आज धेरै भयो टिकटक नलिएको। सो पिसिआइएल भन्नुभएको छ होइन, यसमा डाटा देखिँदैन, त्यसैले म डेमा गएर हेर्छु। अब हेर्नुभयो भने एकचोटि अब यस यो कहाँसम्म आउँछ भनेर थाहा हुँदैन कसैलाई पनि, बुझ्नुभयो, कसैले पनि भन्न सक्दैन, भगवान् भएर भन्न सक्छ अथवा अपरेटर हुनुपर्छ जसले स्क्रिप्ट चलाएको छ नि त्यसलाई थाहा हुन्छ। नभए चाहिँ जेनरली एउटा रुल छ क्या, हामीले एउटा रुल देख्नुहुन्छ, तपाईँले सुन्नुभएको होला रिट्रेसमेन्ट भन्ने क्या, फिबोनाची रिट्रेसमेन्ट भनेर है। र यसमा हामी खालि तिनवटा मात्रै लेभल हेर्छौँ, अरू कुनै पनि लेभल हेर्दैनौँ है। यहाँ आउनु, सेटिङमा आउनु, यो हटाइदिनु, यसलाई हटाइदिनु, यो 1/3 राख्नु, 1 हाफ राख्नु, 2/3 राख्नु, अरू कुनै पनि नराख्नु, छोडिदिनु, बुझ्नुभयो? यति मात्र राख्नु। सो अब यसले चाहिँ के भन्छ भने यो कुनै स्क्रिप्ट यसरी माथि गयो भने चाहिँ यसको कहाँसम्म आउने चान्स छ रिट्रेसमेन्ट हुँदाखेरि, कि 1/3सम्म आउने चान्स छ, कि 1 हाफसम्म, कि 2/3। यो भनेको चाहिँ अझ डिस्काउन्टेड प्राइस भयो, यो भनेको प्रिमियम प्राइस भयो, प्रिमियम प्राइस भयो। यो भनेको कमसी कम्सा भनेको सो सो है। सो अब कहाँ छ यो, अब योबाट फर्किने चान्स देखिने भयो, किनभने यो यहाँ पहिला हेर्नु त यो के छ, यो पहिला यहीँ थियो सपोर्ट, किनभने पहिलाको सपोर्ट यहीँ थियो है। र माथि बस्छ, तर एकचोटि क्लोज आएपछि अब यहाँ टच हुने बित्तिकै सेलिङ आउँछ, फेरि अब यहाँ आइरहेछ, अब यहाँ सपोर्ट लियो भने सपोर्ट लियो, यो तल आयो भने फेरि यहाँ आउने चान्स छ। ओके, सो अनि तपाईँले अर्को एउटा कुरा भनौँ, यो 0.5 र यो छ नि 6.50देखि अर्को 0 पोइन्टै भनौँ न, 0.5देखि 618, 0.618 छ नि, यसलाई चाहिँ गोल्डन जोन भन्छ। यो जोन भनेको चाहिँ प्रायः गोल्डन जोन भन्छ यसलाई, बुझ्नुभयो? प्रायः यहाँबाट पनि फर्किनु देखिन्छ, प्रायः मोस्टली यहाँबाट फर्किन्छ। र यहाँबाट आएको प्राइस, यो रेन्जमा आएको प्राइस चाहिँ डिस्काउन्टेड प्राइस पनि भन्छ है, डिस्काउन्टेड प्राइस तपाईँले पाउनुभयो। ओके, र पिसिआइएल हेरौँ ल, के के भयो, पिसिआइएल भयो, केकेएससी हेरिदिइहालौँ। केकेएससीमा खेलाडी छ सर, केकेएससीमा खेलाडी छ होइन, म विकमा गरेको छु ल। सो केकेएससीमा खेलाडी छ, यो ग्याप हेर्नु, यो ग्यापलाई विचार गर्नु, यो ग्यापभन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई है। सो यो ग्यापभन्दा तल आयो भने चाहिँ अलिकति नेगेटिभ हुन्छ बुझ्नु है। सो तर यसमा के छ भने नि, एउटा कुरा तपाईँहरूले के विचार गर्नु भने यसमा चाहिँ खेलाडी छ बुझ्नुभयो, खेलाडी लागेको छ यसमा, किनभने थाहा हुन्छ यसमा खेलाडी लागेको छ। र अहिलेलाई यो ग्यापभन्दा तल चाहिँ आउनु हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब यो ग्यापभन्दा तल हेर्नु माथि नै बसेको छ, तल आयो माथि गयो, तल आयो माथि गयो, तल आयो माथि गयो, तल आयो माथि गयो, यो माथि नै क्लोज छ, अस्तिको हप्ता पनि माथि नै क्लोज भयो र यो हप्ता पनि सायद माथि नै क्लोज हुन्छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 256को जोन हो, बुझ्नु, एकदम इम्पोर्टेन्ट जोन हो। ओके, बिएचएल हेरौँ, बिएचएल हेरौँ। सो बिएचएलको रिपोर्ट पनि मैले हेरेको थिएँ आज, रिपोर्ट राम्रो आएको छ है, बिएचएलको रिपोर्ट राम्रो आएको छ। सो छ भने होल्ड गरेर बस्नुहोस् है, जब उडान लिन्छ राम्रो उडान लिन्छ यसलाई है। सो अहिलेलाई यो दुईवटा रेन्जमा बस्छ मार्केट, यो रेन्जमा हेर्नुपर्छ तपाईँले, यो रेन्ज र यो ग्यापलाई हेर्नुहोस् है, यो यही रेन्जमा बस्छ मार्केट जस्तो देखिन्छ। जुन दिन यो रेन्जभन्दा ब्रेकआउट गरेर माथि जान्छ त्यसपछि फेरि उडान लिन्छ है। र फर्स्ट सेलिङ आउने जोन चाहिँ 258 नै हो, यही रेन्जमा सेलिङ आउँछ सुरुमा है। त्यसपछि यसलाई घट्यो भने फेरि रेट सिधै पुग्छ यहाँ 327भन्दा अगाडि कहाँ यहीँ पुग्छ, यहीँ पुग्छ, यहीँ पुग्छ फेरि है, 326 पुग्छ। यसलाई के अरे ब्रेक गरिदियो भने। सो अहिलेलाई चाहिँ यो रेन्जमा बस्छ कि जस्तो देखिन्छ है, यो रेन्जमा। र बिएचएलको रिपोर्ट पनि राम्रो आएको छ, Q3 report यसले राम्रो निकालेको छ, हेर्नु होला है, Q3 report राम्रो आएको छ यसको। सोलुको भनिदिउँ न, SOHL सोलुको भनिदिउँ। सो सोलुमा हेर्नुभयो भने म डेमा गएर हेरौँ, सोलु पनि हेरौँ न एकचोटि। सो अब सोलु हेर्नुभयो भने यो हेर्नु, यो सबभन्दा सुरुमा यसले के प्याटर्न बनाए जस्तो पनि देखिन्छ। अब यो एकचोटि हेर्नु न, हेड सोल्डर प्याटर्न बनाउन लागेको हो त यसले, के देख्नुहुन्छ यहाँमा, यो माथि गयो, यो लेफ्ट सोल्डर भयो, यो हेड भयो, अब यो राइट सोल्डर भयो, आएको जस्तो देखिन्छ है। अब भोल्युमले कन्फर्मेसन गर्नु, मेन भनेको भोल्युम हो, बुझ्नुभयो, भोल्युमले थाहा हुन्छ यो head and shoulder pattern valid छ कि छैन भनेर है। सो यस्तो हुँदैमा हेड एन्ड सोल्डर प्याटर्न हुन्छ भन्ने हुँदैन। अब हेर्नु यसको लागि के हुन्छ नि, भोल्युम तपाईँले हेर्नुपर्ने हुन्छ। र मैले अहिले जे भन्छु नि, जोन जे मर्फीको किताबमा भनेको छ त्यो फ्री डाउनलोड गर्न मिल्छ, हेर्नु होला है त। र उसले चाहिँ के भन्छ भने नि, यो लेफ्ट सोल्डरमा, लेफ्टै भन्छ है यसलाई कि राइट भन्छ यसलाई, लेफ्टै भन्छ जस्तो लाग्छ। यो लेफ्ट सोल्डर छ नि, यसमा सबभन्दा सुरुमा भोल्युम हाई आउँछ, बुझ्नुभयो। र यसमा भोल्युम हेर्दा भोल्युम यो भन्दा भोल्युम राम्रो आएको थियो हो। र जब त्यसपछि भोल्युम अर्को हेडमा भन्छ, भोल्युम क्रमशः घट्दै जान्छ, भोल्युम यसको भन्दा क्रमशः घटेको देखिन्छ। र जब यहाँ आउँछ राइटमा, एकदम यो सबभन्दा कम यसमै आउँछ, यही भोल्युममा यसमै आउँछ है। र हेर्दाखेरि भोल्युम कम आएको पनि देखिन्छ। सो भ्यालिड पनि हुनसक्छ यो है त। र अब यता आउँ है, हेड एन्ड सोल्डर बनाएको हो कि जस्तो देखिन्छ, तर भोल्युमले पनि हेर्दाखेरि त भ्यालिडिटी देखाएको छ। अब अर्को कुरा हेरौँ, यसको कहाँसम्म आउन सक्छ, कहाँबाट फर्किन सक्छ, एकचोटि विचार गरौँ है त। सो अहिले तत्काललाई सपोर्ट चाहिँ यही रेन्जमा देखिन्छ, सपोर्ट यो रेन्जमा देखिन्छ भन्नु, सपोर्ट यो रेन्जमा देखिन्छ सपोर्ट अहिले तत्काललाई कहाँ गयो, अल्ट एच, अल्ट एच। सो अहिलेलाई सपोर्ट भनेको 664 सपोर्ट छ, यसमा सपोर्ट छ है। एकचोटि यो ब्रेक गऱ्यो भने सिधै फेरि यहीँ आउँछ, यो 600तिर आउँछ। सो बेस्ट बाई भनेको यसको 600 हुन्छ। अब फेरि 600तिर आयो भने तपाईँले उठाउन सक्नुहुन्छ है, 600तिर आयो भने बेस्ट बाई देखिन्छ। 85 छ यसको।
अनि अप्पर के गर्ने, अप्परको के गर्ने, अप्पर के छ र अप्परको नेगेटिभ न्युज चाहिँ आएको देखिन्छ, तर आधिकारिक हो कि के हो केही थाहा छैन। अप्परको रिपोर्ट मैले हेरेको थिएँ, अप्परको रिपोर्ट चाहिँ झारै आएको छ रिपोर्ट, बुझ्नुभयो? रिपोर्ट त्यस्तो राम्रो आएको छैन अप्परको। मैले हेरेँ, मैले आज यत्रो ब्यालेन्स सिटहरू हेरेको थिएँ, मैले ब्यालेन्स सिट हेरेको थिएँ, अहिले त म हेर्न भ्याउँदिनँ, त्यही पनि म एकचोटि हेरौँ। हेरौँ न, थर्ड क्वार्टर अप्पर होइन यो, थर्ड क्वार्टर रिपोर्ट त्यस्तो प्रफिटै छैन कम्पनीमा, प्रफिट छैन। नेटवर्थ पर सेयर पनि एकदम कम छ है। अब अप्पर के गर्ने भनेर हेर्नुहोस् न, अप्परको विकमा गएर चेक गरौँ। सो अप्पर अब हेर्नु यो धेरै आयो, यही रेन्जबाट फर्किन्छ, योभन्दा तल त आउँदै आउँदैन है, योभन्दा तल आउँछ। तपाईँले अब होल्डै गर्ने कति छ अहिले 204, 193 भने कति हो, कति हुन्छ 11.8 गर्ने, ल ल ल 11 रुपियाँ घट्ने चान्स छ अझै यो, तर यो 11 रुपियाँभन्दा तल घट्दैन फेरि, बुझ्नुभयो? एकचोटि दुईचोटि, अब फेरि तेस्रोचोटि आएर यहाँ ग्याप पनि छ, यहाँ एकचोटि यहीँबाट फर्क्यो, दोस्रोचोटि यहीँबाट फर्क्यो, अब तेस्रोचोटि यहीँबाट फर्किने चान्स हाई प्रोबेबिलिटी छ है त। एकेजिसिएलको भनौँ न, एकेजेसिएल हेर्नु ल। सो अब हेर्नु एकेजिसिएल पुरै घटिरहेछ होइन, घटिरहेछ, एउटा लेभलमा पुगिरहेछ, घटिरहेछ, अब डिस्ट्रिब्युसन जस्तो पनि देखिन्छ होइन। अब किनभने यहाँबाट पम्प गरेर कहाँ पुऱ्याएको छ, यो लेभलमा साइड वेज थियो, साइड वेज बस्यो, स्टक थियो हो, त्यसपछि ब्रेकआउट दिएर सिधै गयो, अब एउटा रेन्जमा बसिरहेछ। अब यो साइड यो डिस्ट्रिब्युसन पनि हुनसक्छ होइन। अब तपाईँले र अर्को कुरा, अब जबसम्म भोल्युम आउँदैन नि तबसम्म माथि जाँदा पनि जाँदैन, भोल्युम चाहियो। जस्तै यहाँ हेर्नु, जसरी यहाँ हेर्नु त भोल्युम आएको थियो नि, यहाँ हेर्नु त भोल्युम आएको थियो यसरी जाँदाखेरि माथि, किन ल हेर्नु यसरी भोल्युम आएको थियो नि यहाँ, जब यसो माथि गयो भोल्युम आयो नि त, त्यसपछि भोल्युम ड्राई भयो नि त होइन। सो भोल्युम ड्राई भएपछि चाहिँ अब एकछिन अब यसले के एकुमुलेसन के यो एकुमुलेसन गर्नुपर्छ कि यो डिस्ट्रिब्युसन हो, दुइटा मध्ये एउटा हो, हेर्नुपर्छ तपाईँले है। सो मैले अस्ति पनि एकचोटि हेरिदिएको थिएँ। र तपाईँले अब अहिले तत्काललाई हेर्नुपर्ने जोन भनेको हेर्नु, यो जोन एकदम इम्पोर्टेन्ट देखिन्छ। यसमा कतिवटा टच गरेर 1 2 3 जना टच गरेर होइन, योभन्दा पनि यो जोनलाई राखौँ, धेरै टच यहाँ ल यो जोन हेर्नु, यो जोनलाई विचार गर्नु, यो भनेको कति हो 345, यानि 340 भन्दा तल क्लोज दिनु हुँदैन, एक बुझ्ने क्लोज दिनु हुँदैन भनेको है, आउन सक्छ। ए सरी आयो नि त, यहाँ आयो नि त, आयो माथि गयो, क्लोज दिनु भएन है त। युएनएसपिएलमा आजकल भोल्युम आइरहेछ होइन, युएनएसपिएलमा भोल्युम आइरहेछ आजकल। अब हिजो हेर्नु, अस्तिको हप्ता राम्रो भोल्युम आएको छ है। तर के जनायो हेर्नु, घर हेर्नु, अप्पर विक बनायो नि, सेलिङ जनायो है, यसमा सेलिङ छ भनेको सेलर हाबी छ, सेलर हाबी छ भनेको है। यहाँ के छ, सेलर हाबी छ, अप्पर विक बनायो नि त है, यो के भयो लोवर विक भयो है, यसमा बायर हाबी छ है। क्यान्डलमा पनि थाहा हुन्छ क्या बायर हाबी छ कि सेलर हाबी छ भनेर है त। सो नेगेटिभ क्यान्डल त बनेको जस्तो देखिन्छ है। र अब यसको एकचोटि एनालाइसिस गरौँ। यो रेन्जमा एउटा सपोर्ट चाहिँ थियो पहिले, हेर्नु यो रेन्जमा सपोर्ट थियो पहिले। सो यो रेन्जमा हेर्नु, यो रेन्जमा एउटा सपोर्ट थियो यसको, बुझ्नु, किनभने यहाँ पहिले पनि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ सपोर्ट भएको हो, र यहीँ आएर ठोकेर फेरि माथि गएको छ हो, तर फेरि यहीँ आएको छ। अब यसले के यहाँ के भयो भने यो भयो के भने यहाँ यो सिएच भयो, यो डाउन टेममा गएको देखिन्छ अब, बुझ्नुभयो। किनभने यसले पहिले हेर्नु यो प्याटर्न बनाएको थियो है, यो हायर लो यो हायर हाई बनाएको थियो, तर अब के भने यसलाई ब्रेक गरेर तल आयो। अब यहाँ के भयो, यो सिएच भयो, चेन्ज अफ क्यारेक्टर भयो है। सो चेन्ज अफ क्यारेक्टर भनेको डाउन टेनमा आउँछ। र यो हेर्नु त यो सपोर्ट थियो पहिले, अब के हुन्छ यहाँ, के हुन्छ भने यहाँ अब यहाँ टच गरेर चाहिँ सेलिङ आउँछ अहिलेलाई है। अब यो अब के हुनुपर्छ के भने जुन दिनदेखि 460 भन्दा माथि गएर क्लोज दिन्छ र भोल्युम पनि राम्रो आउँछ, भोल्युम पनि जस यस्तो यस्तो भोल्युम आउँछ भने अनि माथि जान्छ। एच हाल कुन किन्दा राम्रो हुन्छ एकजना कसैले सोध्नुपर्छ, अहिले कुन स्क्रिप्ट किन्दा राम्रो हुन्छ सायद भन्नुभएको होला। म तपाईँको ठाउँ भएको भए चाहिँ म यस्तो स्टक किन्थेँ जसले चाहिँ मलाई प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ, बुझ्नु, अहिले कौडाको भाउमा आइरहेछ होइन। सो त्यस्तो भए चाहिँ म के गर्थेँ भने मजाले पैसा हाल्थेँ र मसँग 10 लाख रुपियाँ छ भने 5 लाख रुपियाँ अहिले हालिदिइहाल्थेँ र 5 लाख रुपियाँ चाहिँ वेट गर्थेँ है। किनभने अब भन्न सकिँदैन कि मार्केट के हुन्छ के हुन्छ, अनसर्टेन्टी छ क्या मार्केटमा होइन। के को तल आयो भने पछि एभरेजिङ गर्न युटिलाइज हुन्छ, अब माथि गयो भने त गइहाल्यो, किनभने हामीले 5 लाख रुपियाँ हालिसक्यौँ होइन। कन्फर्मेसन आएपछि फेरि त 5 लाख रुपियाँ हाल्नु होइन, कन्फर्मेसन आएपछि तपाईँलाई 5 लाख रुपियाँ के 10 लाख रुपियाँ हाल्दा पनि भइहाल्यो नि होइन। तर कन्फर्मेसन नआउँदाखेरि अहिलेलाई 5 लाख रुपियाँ हाल्नु जसले चाहिँ तपाईँलाई डिभिडेन्ड दिने कम्पनी छ है। अब तपाईँलाई डिभिडेन्ड दिने कम्पनी थाहा छैन भने म भनिदिउँला है, मलाई सोध्नु, र अहिले नै भनिदिन्छु फेरि सोध्नुहुन्छ होला। सो माउन्ट अब हेर्नु हाइड्रोमा आउनु भने तिनवटा देख्नुहुन्छ, राम्रो छ एउटा साहस, माउन्टेन एनर्जी, सिक्लेस, पैसा पनि दामी तल छ।
र डेभलपमेन्ट ब्याङ्कमा अहिले जेबिबिएल ज्योति विकास ब्याङ्क राम्रो देखिन्छ, यसको Q3 report मैले हेरेको थिएँ, राम्रो थियो। र अर्को साइन है, र ब्याङ्कमा तपाईँ पैसा हाल्नु न, यो केबिएल जिबिआइएमई जस्तो हाल्नु। अनि एसडिएलको रिपोर्ट राम्रो आएको छ Q3 र यसमा पोटेन्सियल छ। र अर्को शिवम सिमेन्ट भइहाल्यो। र अर्को प्रिन्ट र एनएलआइसी है, नन लाइफमा त्यो मलाई किन्दा हुन्छ। एनआइसी हेर्दैन, अब एनआरआइसी, अब एनआरआइसी त अहिले थलिएको छ भन्नुभयो, तर यसमा ठुलो लगानी फसेको छ। अब उडाउनु त उडाउँछ यिनीहरूले, तर अहिले उडाउँदैन है, अहिले उड्दैन। अब ठुलो लगानी फसेको छ। सो फर्स्ट भनेको रेसिस्टेन्स लेभल भनेको 1100 कहाँ छ तपाईँको, कतिमा अरे तपाईँको रेसिस्टेन्स यहाँ आउँछ 1168मा ठुलो रेसिस्टेन्स छ। यो रेसिस्टेन्सलाई पार गर्नुपर्छ यिनीहरूले है। र अब यहाँबाट फर्किने चान्स देखाएको जस्तो देखिन्छ है। यही लेभलमा हेर्नु त सर र हेर्नु, एउटा कुरा अस्ति पनि भने, जहिले पनि भन्ने गरेको छु मैले तपाईँहरूलाई, यता आउनु है। कस्तो हुन्छ नि, कुनै स्क्रिप्ट घट्न आँट्यो भने घट्दैछ भने नकिन्नु, नेभर बाई स्क्रिप्ट। जस्तो तपाईँले के अरे यहाँ किन्नुभयो भने यहाँ आएर घटिसक्यो भन्छ नि इङ्ग्लिसमा, don't catch a falling knife भन्छ क्या है। कहाँसम्म घट्छ त्यो कसैलाई थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन है, कसैलाई पनि थाहा हुँदैन। र के हुन्छ भने नि यो अब यो घटो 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 तर एक ठाउँ आएपछि बस्छ बुझ्नु अनि त्यो फेरि अर्को क्यान्डल पनि यही ठाउँ बनाउँछ होइन, अनि त्यो फेरि माथि जान्छ है, यु सेप जस्तो क्या, यु सेप। अब कुनै कुनै चाहिँ भी सेप पनि हुन्छ, स्वाट्ट आयो स्वाट्टै गर्छ, त्यो चाहिँ डेन्जर हो, यो चाहिँ डेन्जर हुन्छ। यो चाहिँ अब कुनै कुनैमा भएको देखिन्छ, कुनै कुनैमा हुन्छ यस्तो देख्नुहुन्छ नि, त प्रायः यु सेप हुन्छ। अब हेर्नु यो सर आयो, अब के भयो 1 2 3 होइन, 1 2 3 4 5, पाँचवटा क्यान्डल एउटै रेन्जमा बस्न थाल्यो हो। सो भनेपछि अब यो रेन्जमा तल जाँदैन कि जस्तो देखिन्छ, किनभने यो एउटै रेन्जमा बस्न थाल्यो क्यान्डलहरू हो। सो मेबी यो रेन्जमा तपाईँको एउटा बाई देखिन्छ ओके, तर यो रेन्जमा आउन एकदम टाइम लाग्छ, अझै अहिले टाइम लाग्छ तपाईँलाई। अब लास्ट कमेन्ट यो पढिदिइहाल्नु ल, के थियो इन्टरनेट मैले अफ गरेको छु, ल गइहाल्यो। ल अब एसवाई प्यानलको डुबाई एकचोटि एसवाई प्यानलमा हेरौँ ल। अपकमिङ प्रोजेक्टको अब हेर्नु एसवाई प्यानलमा के छ भने नि, यसको टेक्निकल पनि त्यति राम्रो देखिँदैन क्या, सरी फन्डामेन्टल क्या। मैले अघि अस्ति रिपोर्ट पनि हेरेको थिएँ है, मौसम छ भन्नुभयो, तर मेरो चाहिँ आइपिओ है एसवाईपिएनएल बजे मैले रिपोर्ट चाहिँ यताबाट पढ्छु कि है। सो 3 आएको छ यसको रिपोर्ट भन्नु, र बुक भ्यालु पनि त्यस्तो राम्रो देखिँदैन भन्नु, Q3 report यस्तो देखिन्छ। यसको अब अरू कुरा हेर्नु छ भने क्वार्टरलीमा आउनु, 5/13 पब्लिस भएको छ। मलाई एकचोटि रिजर्भ हेर्नु पऱ्यो यसको के के छ त, ल हेर्नु है त। अब रेभेन्यू फर्म अपरेसन, रेभेन्यूबाट कति कमाएको छ अपरेसनबाट हेर्नु त। यसले 53 करोड कमाएको रहेछ अहिले, अस्तिको वर्ष 51 करोड कमाएको रहेछ है। यो कस्ट अफ सेल भनेको नि, अब यो एसवाई प्यानल बनाउन कति रुपियाँ लाग्यो त, मटेरियल चाहिएन, मटेरियलहरू प्लास्टिकहरू के के चाहिएला नि, त्यो भनेको बुझ्नु। यो कति भएछ, अस्ति 33 करोड लाग्थ्यो भने अहिले 35 करोड घटाउनु पऱ्यो। अब यो घटाउनु पर्छ माथि 53 करोडबाट 35 करोड घटाउनु त 17 करोड 78 लाख रुपियाँ आउँछ बुझ्नुभयो। सो अब यो इम्प्लोइमेन्ट फर्म हेर्नु त, इम्प्लोय बेनिफिट एक्सपेन्स भनेको त्यहाँ काम गर्ने कामदारलाई पैसा दिने, यो पनि घटाउनु पऱ्यो। सबै घटाउँदाखेरि कति हुन्छ अब हेर्दै जानु। प्रोफिट त्यति खास देखिँदैन, कहाँ गयो profit for the year. So यहाँ हेर्नु है त, पहिला 36 करोड कमाएको रहेछ होइन, सरी 36 होइन त, 3 करोड 66 लाख रहेछ बुझ्नुभयो। अहिले कति छ, 3 करोड छ बुझ्नुभयो, घटेको छ है, बुझ्नुभयो नि। सो घटेको देखिन्छ। अब अर्को रिजर्भ हेरौँ ल, यसको रिजर्भ कहाँ छ, रिजर्भ कहाँ छ हेर्नु ल। मलाई फेरि यो यसको रिजर्भ हेरौँ ल, रिजर्भ कहाँ छ, रिजर्भ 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 रिजर्भ, यसलाई यसको उपरि हेरौँ न, बढ्यो लङ टर्म ऋण कति छ र सर्ट टर्म ऋण कति छ होइन। त्योभन्दा अगाडि रिजर्भ पनि हेरिदिइहाल्छु ल। मलाई यो रिजर्भ र सरप्लस हेर्नु खुब मनपर्छ जहिले पनि। यो हेर्नु त, रिजर्भ र सरप्लस कति रहेछ, यता आउनु हो, कति छ, 11 करोड रहेछ हो। पहिले कति थियो, पहिले चाहिँ 8 करोड 85 लाख रहेछ है। सो बढाएको छ रिजर्भ चाहिँ। अब यहाँ हेर्नु, यताबाट हेर्नु है त के के रहेछ, इन्भेस्टमेन्ट र नन इन्भेस्टमेन्ट पनि गरेको रहेछ नन करेन्टमा होइन, यो छोडिदिनु। पेबल रिसिभल भनेर छ कि छैन यहाँको त। ओके, यसले लोन इन एडभान्स कति लिएको रहेछ, पहिले 11 करोड थियो, अहिले 21 करोड भएको रहेछ। ट्रेड रिसिभेबल, अब यो हेर्नु, यो ट्रेड रिसिभेबल भनेको नि सामान दिएर पैसा लिन बाँकी भयो क्या। यो जस घटेको छ राम्रो, पहिले 24 करोड हो, यो 20 करोड रहेछ, अझै उधारो लिनुपर्ने। अब हेर्नु लङ टर्म, अब यो करेन्ट लाइबिलिटी भनेको चाहिँ एक वर्षभित्र तिरिसक्नुपर्ने होइन, नन करेन्ट भनेको चाहिँ एक वर्ष या त्योभन्दा बेसीमा है तिर्नुपर्ने। सो फाइनेन्सियल लाइबिलिटी यहाँ देखाउँछ, त्यति खास त देखिँदैन, त्यति ठुलो रहेनछ। ओके, सो प्रोभिजन पनि छुट्याएको रहेछ। ल ठिकै छ, अब त्यस्तो खासै छैन, बुझ्नुभयो, त्यस्तो खासै देखिँदैन। अब त्यही हो, त्यसले गर्दा मार्केट नबढेको होइन। अब इपिएस पनि यति छ ओके। सो अब त्यस्तो खास देखिँदैन है। सो तपाईँ हेर्नु होला, आएन भने कुनै टर्म तपाईँले बुझ्नु भएन भने नि, जस्तो कुनै पनि टर्म तपाईँले बुझ्नु भएन, जस्तै आरओयु रिटर्न अन मलाई पनि थाहा भएन, हेर्नु यो आरओयु एसेट भनेको के हो मलाई थाहा भएन यो होइन। अब म के गर्छु भने नि यहाँ आउँछु होइन, अझ सजिलो तरिकाले थाहा पाउँछु। हेर्नु न, कसरी एकाउन्ट पढेको मान्छेलाई पनि सोध्नु पर्दैन, एकाउन्ट पढेको मान्छे चाहिँ के छ खालि हेर्छु के छ यहाँ आरओयु एसेट। अब हेर्नु यहाँ के गर्छु, स्ल्यासले गर्छु, स्ल्यास टिच मी, आजकल म यही गरेको गर्छु है, आरओयु एसेट यही होइन, एस खोइ कहाँ गयो asset, ROU asset, asset in balance sheet in simple word. अब यसले आफै बनाइन्छ हेर्नु। आज पहिला पहिला हामी स्कुल पढ्दाखेरि केही नआउँदाखेरि हामी चाहिँ के गर्थ्यौँ, टिचरलाई सोध्नु पर्थ्यो। अब त हेर्नु अहिलेका केटाकेटीहरूलाई ल हेर्नु, आरओयु भनेको चाहिँ राइट अफ युज एसेट भनेको होइन। It appears in balance sheet when company leases something like भनेको कम्पनीले कुनै लिज गर्यो भने होइन, जस्तै बिल्डिङ, अफिस स्पेस, भेहिकलहरू, मेसिनरीहरू। हेर्नु कुनै कम्पनी कुनैसँग, जस्तै मसँग मोटरसाइकल गाडी छैन होइन, मसँग गाडी छैन भने मैले के गर्छु, कसैसँग गाडी लिन्छु नि, अनि त्यो गाडी लिएपछि मैले पैसा तिर्नुपर्छ नि होइन है। सो त्यो गाडी युज गर्न मैले पाएँ नि त, right of use of asset भनेको त्यही हो होइन। इन्स्टेड अफ बाइङ देम, तपाईँले के के अर्काको प्रोपर्टी युज गर्नु हुँदैन भने त्यसलाई चाहिँ राइट अफ युज एसेट भन्छ। यही कुरा भनेको चाहिँ पढ्नु होला है। हेर्नु यहाँ इक्जाम्पल पनि दिएको छ एउटा, हेर्नु न, imagine a company rent office for 5 year है, even though company doesn't own the office, it can still use it business हो। सो त्यसैले चाहिँ right of use of asset. अब हेर्नु, the right to use office is right of use asset भनेर आउँछ है। सो अनि the rent चाहिँ केमा आउँछ, लिज लाइबिलिटीमा आउँछ भनेर देखाएको छ है। यो पढ्नु मजा मिठो पढ यसले लेख्छ क्या, र म यहीँबाट सिक्छु सबै कुरा, मलाई केही आएन भने यहीँबाट सिक्छु जहिले है। र मैले जति पनि हेर्न जाने नि सबै यसरी नै हेर्न जानेको, बुझ्नुभयो, सबै यसरी नै जानेको। सो एसवाई प्यानलको एकचोटि हेरिदिइहालौँ ल, यहाँ यता आएर एसवाइपिएनएल के छ एसवाई प्यानलको हेरौँ। सो अब एसवाई प्यानलले चाहिँ हेर्नु, यो पनि हेर्नु, घटो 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 एक ठाउँ रेन्जमा बस्न थाल्यो, 1 2 3 4 रेन्जमा बस्छ, योभन्दा तल अहिलेसम्म क्लोजिङ दिएको छैन, तल आउँछ, आउन चाहिँ आउँछ तर क्लोजिङ दिएको छैन है। सो एकचोटि यसलाई भेरिफाई गर्नु, यो कुन रेन्ज हो भनेर भेरिफाई गर्नुहोस्। भेरिफाई गर्नलाई सजिलो छ। सो मेरो त ओके, भेरिफाई गर्न सजिलो छ होइन। सो यसलाई एकछिन ल मोबाइल, ओके। सो यो भनेको कहाँ आउँदो रहेछ, ल लगभग तपाईँ 0.38तिरकै, 0.38भन्दा तल आइसक्यो हेर्नु त। भन्छ अलिकति तपाईँले हेर्नु पनि जोन हेर्नु, यहाँबाट फर्केको छ, 0.5बाट टच लगभग त्यही रोजनमा टच गरेर फर्केछ हो। सो यो रिजनबाट फर्केको छ, यसलाई अल्टेज गरौँ, यसलाई हटाइदिउँ, यही रेन्जबाट फर्किन्छ चान्स छ है, यो रेन्जबाट फर्किने चान्स छ। अब अहिले तत्काललाई तपाईँले यही रेन्ज हेर्नुपर्ने हुन्छ है। सो अहिले जाँदैन, त्यति माथि जान सक्दैन र रिपोर्ट पनि त्यति राम्रो खास छैन। र यसको चाहिँ यहाँ छ फेरि यो 1800 पुगेपछि, सो मैले टार्गेट यिनीहरू राखेको छु, म यहाँ पुगेपछि बेच्छु भनेको छु, बुझ्नुभयो। मैले चाहिँ यो 1800 टार्गेट राखेको छु। अब अस्ति मैले बेचिनँ, 2700सम्म गएको रहेछ, ए 2200सम्म गएको थिएँ, बेचिनँ। मैले अहिले मसँग 1 लाख छ, तिम्रो लागि कुन मैले अघि भन्दैछु ल, तपाईँले अघि मैले भनेको थिएँ स्टक त्यही लिनु ल। एचआरएल सर मेरो एचआरएलमा बाइक छ कति टार्गेट, ओके एचआरएल ठिकै छ, तपाईँ रिस्क लिनुभएछ है, यस्तो साह्रो रिस्क नलिएको भए पनि हुन्थ्यो, रिस्क लिनु। अब रिस्क त्यही हो, रिस्क लिनेले नै पैसा फेरि कमाउँछ फेरि। 626को बाइक छ भन्नुभएको छ होइन, 600 कति रे, 626को बाई छ, ओके, 626को बाई छ उहाँको होइन। सो अब हेर्नु, सबभन्दा ठुलो सप्लाई जोन चाहिँ यो हो। यसको एकदम ठुलो सप्लाई जोन यही हो, योभन्दा माथि यहीँ छ है। यो जोन चाहिँ, यो जोन टचै सप्लाई जोन। अब यहाँ धेरै जान माथि नै छ अझै। सो अहिले तत्काललाई तपाईँले राम्रै गर्नुभयो होइन। अब यसको जाने जोन भनेको चाहिँ हुन्छ यो सप्लाई जोनै रहेछ अहिले है। सो यो जोनतिर देखिन्छ अहिले तत्कालै 650मा छ अहिले है। सो 650भन्दा माथि गएर क्लोज दियो भने आजको यो हप्ता बुझ्नुभयो माथि जान्छ अलिकति अब माथि जान्छ यो है, र माथि जाने चान्स छ। र त्यसपछि कहाँ जान्छ भने यो 700सम्म पुग्ने चान्स छ, यहाँसम्म पुग्छ। हेर्नु त यो यसको अप्पर विक छ नि, यसको अप्पर विक र यसको हेर्नु लोवर विक ठ्याक्कै टच भएको छ होइन। सो यहीँसम्म पुग्छ बुझ्नुभयो। सो नेक्स्ट सेलिङ अब तपाईँ टार्गेट राख्ने भनेको 700तिर राख्नु, 700तिर पुग्ने बित्तिकै फाल्नु। केही गरी 650भन्दा माथि क्लोज दियो भने है त, आज यो हप्ता 650भन्दा माथि क्लोज दियो भने 700 पुग्छ यो फेरि। पिसिआईले मैले भनिसकेँ। एमएलबिबिएलको डिभिडेन्ड, एमएलबिबिएल भनेको सायद यो मुक्तिनाथ एमएलबिबिएल ए यो चाहिँ ऊ हो क्या, माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स अहिले सुतेको छ, सुते पनि यस्तो तपाईँले किन्दा केही घाटा हुँदैन, किनभने यसले तल प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ क्या। सो यो भ्यालिड भएको छैन, ट्रेन्ड लाइन भ्यालिड छैन, भयो भ्यालिड छ, 1 2 3टा टच भएको छ। सो भ्यालिड छ यो है। सो फर्स्ट सेलिङ जोन यही हो, यसको यस्तो सेलिङ जोन आउने है। सो अहिले चाहिँ तपाईँले चाहिँ यो जोन, अब यो जोन दुईवटा टच भएको छ। सो यो जोनलाई विचार गर्नु सुरुमा है। सो योभन्दा माथि क्लोज दिनु पऱ्यो। यो भनेको कति हो, 1200भन्दा माथि गएर क्लोज दियो भने सिधै यो लाइनलाई टच गर्न पुग्छ, यतातिर पुग्छ। अब सिधै यहीँ पुग्छ, कहाँ गयो, यहाँ पुग्छ, यतातिर पुग्छ हो। सो यो जोनतिर पुग्छ। सो तर यहाँ क्लोज दिनु पऱ्यो बुझ्नुभयो, योभन्दा माथि गएर। यसो प्यानल र मैले गर्दैन, मैले साथी यहीँ रोकेँ, यहाँसम्म धेरै हेरिदिनु, धेरै धेरै धन्यवाद।